के को रिसो त्यस्तो रे के? सबैजनाको अनुरोधमा सामुदायिक रिस पोखेको क्या। दिक्क लगाए एउटै कुरा क्या, हरेक महिनाको पहिलो हप्ता एउटा काण्ड आउनुपर्छ ताकि सबैको पैसा चाहिँ नि भरिन्छ सकिएपछि, त्यही भएर। अनि अब यो सबैजनाको रिसमा उठेको चाहिँ नि भिडियो बनाउन गाह्रो। अब मैले त 5 वर्षदेखि उमेर पुगेर सिकेको कला यो, मजासँग रिसाउन पनि सिकिरहेको छु। अनि त्यही भएर कलाको प्रयोग गरेको। जे होस्, अब फिल्ममा चाहिँ नि अफर आउला जस्तो छ खेल्नलाई, तर आउन त आउला, पैसा यति लगानी गऱ्यो भने मात्र फिल्म खेल्न पाइन्छ भनेर आउला, त्यो पनि घरमा बस्ने सहयोगीको रूपमा मात्र आउला क्या, आयाको के को है। त्यो हो क्या रिस भने, बुझ्नु न। अब हरेकचोटि एफआइपीमा आएछ नयाँ काण्ड, नयाँ काण्ड, नयाँ काण्ड, एक्लो केटीले बनाएर गरेर खाएको त देखि नसहने जस्तो हेर के फेरि है। सबैलाई मजा क्या, कस्तो मजासँग दुई चारजना यी नायिकाहरूले नायकहरूले चाहिँ नि हामी सबलाई भरपुर इन्टरटेनमेन्ट दिएका छन् क्या। कस्तो नन कन्भेन्सनल वेबाट गयो नि त होइन। फिल्म इन्डस्ट्रीमा त्यत्रो लगानी, कति हो कति करोडौँ लगानी गरेर गरेको भन्दा यो मिलियन्स भ्यू हुन्छ एकैचोटिमा, कम त हुन्छ। एउटा भिडियो भाइरल भयो भने एउटा मुभी रिलिज गरे भन्दा बढी हुन्छ क्या। त्यही भएर सामुदायिक रूपमा चाहिँ नि रिस पोखेको क्या, बुझ्नु न तपाईँ पनि, तेरिका, बुझ्नुभयो?